सकारात्मक सोचको शक्ति, the power of positive thinking. यो अत्यन्तै महत्त्वपूर्ण किताब मेरो हातमा परिसकेको छ। यसको आज हामी अध्याय 6 अन्तर्गत रिसाउन र चिन्तित हुन बन्द गर्नुहोस् भन्ने कुरा नै विषय फोकस लिएर तपाईँहरूसँग आइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। सबैमा सेयर गरिदिनु होला र मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला मित्रहरू। हो, धेरै मानिसहरूले आफ्नो लागि आवश्यक रूपमा जीवनलाई अप्ठ्यारो बनाउँछन् र रिसाउने र रिसाएर शक्ति र ऊर्जा खर्च गर्ने गर्छन्। के तपाईँ कहिले रिसाउनु र चिन्तित हुनुभएको छ? यदि तपाईँ चिन्तित हुनुहुन्छ भने यहाँ तपाईँको एउटा तस्बिर छ। फ्युम शब्दको अर्थ उमाल्नु, उडाउनु, बाफ उत्कर्षण गर्नु, उत्तेजित हुनु, विचलित हुनु, रिसाउनु हो। शब्द फ्रेट समान रूपमा वर्णनात्मक छ। यो रातमा बिरामी बच्चाको सम्झना जिल्लाउँछ। आधा रोएर र आधा चिच्याएर यो रोकिन्छ। केवल फेरि सुरु गर्न यिनीहरूमा उत्तेजित र कष्ट प्रवेश गर्ने गुण छ। चिन्तित हुनु एक बालिग शब्द हो, तर यसले धेरै वयस्कहरूको भावनात्मक प्रतिक्रियालाई वर्णन गर्दछ। हामीलाई आफूलाई नडराऊ भनेर सल्लाह दिन्छ। यो आफ्नो समयका मानिसहरूका लागि अत्यन्तै राम्रो सल्लाह हो। यदि हामीसँग प्रभावकारी रूपमा बाँच्नको लागि शक्ति छ भने हामीले रिसाउने, चिन्तित हुन छोड्नुपर्छ र शान्त हुन आवश्यक छ। हामी कसरी त्यसो गर्ने बारे जान्दछौँ। पहिलो चरण भनेको तपाईँको गति वा कम्तीमा तपाईँको गतिको टेम्पो कति गर्नु हो। हाम्रो जीवनको गति कुन गति बढेको छ वा हामी आफैले कुन गति चलिरहेको छ भन्ने कुरा बुझ्दछौँ। धेरै मानिसहरू यस गतिले आफ्नो भौतिक शरीरलाई नष्ट गर्दछन्, तर योभन्दा दुःखद कुरा के हो भने तिनीहरूले आफ्नो मन र आत्मालाई टुक्रा टुक्रा पार्दैछन्। यो सम्भव छ कि एक व्यक्तिले शारीरिक रूपमा शान्त जीवन बिताएर पनि भावनात्मक रूपमा छिटो जीवन बिताउन सक्छ। यस दृष्टिकोणमा हेर्दा बिरामीले पनि धेरै छिटो जीवन बिताउन सक्छ। हाम्रो विचारको चरित्रले हाम्रो गति निर्धारण गर्छ र जुन गति निर्धारण गरिसकेपछि दिमाग एक रोमाञ्चक गतिविधिबाट अर्कोमा उत्तेजित हुन्छ। परिणाम चिडचिडापन हुन्छ। आधुनिक जीवनको गतिलाई कम गर्नै पर्छ। हामीले उत्तेजना र जति उत्साह यसको कमजोरीबाट गहिरो पीडा भोग्नुपर्छ। यो अति उत्तेजनाले शरीरमा विषाक्त विषहरू उत्पादन गर्दछ र भावनात्मक रोगहरू सिर्जना गर्दछ। यसले थकान र निराशाको भावना उत्पन्न गर्छ ताकि हामी हाम्रा व्यक्तिगत समस्यादेखि राष्ट्र र विश्वको अवस्थामा सबै कुराको बारेमा डराउँछौँ। यदि यो भावनात्मक असन्तुष्टिको प्रभाव यति धेरै भौतिक छ भने यसले हाम्रो व्यक्तित्वको गहिरो भित्री ठाउँलाई कसरी असर गर्छ, यसलाई हामी आत्मा भन्छौँ। यदि गति यति उत्तेजक र छिटो राखियो भने मानसिक शान्ति पाउन असम्भव छ। भगवानको गति त्यति तेज छैन। उनले तपाईसँग सम्बन्ध राख्ने प्रयास गर्ने छैनन्। उहाँ प्रभावमा भन्नुहुन्छ, यदि तपाईलाई यो मूर्ख गतिको साथ चाहिन्छ भने अगाडि बढ्नुहोस् र जब तपाईँ थकित हुनुहुन्छ र मेरो उपचार प्रस्ताव गर्नेछु, तर म तिम्रो जीवनलाई यति धनी बनाउन सक्छु कि यदि तिमी अहिले सुस्थ छौ र जिउने छौ, हिँड्छौ र ममा तिम्रो अस्तित्व छ। अव्यवस्थित रूपमा बिस्तारै सिद्ध सङ्गठनको साथ चल्नुपर्ने हुन्छ। जिउने एक मात्र बुद्धिमानी डर भगवानको डर हो। भगवानले चिजहरू दिनुहुन्छ, गरिदिनुहुन्छ र सही हुन्छन् र उहाँले तिनीहरूलाई हतार नगरी गर्नुहुन्छ। उनलाई न त धुवाँ न रिस उठ्छ। उहाँ शान्त हुनुहुन्छ, त्यसै कुशल हुनुहुन्छ। यही शान्ति हामीलाई प्रस्ताव गरेको छ। शान्ति म तिमीहरूसँग छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। एक अर्थात् यो दयनीय पुस्ता हो। विशेष गरी ठुला सहरहरूमा स्नायु तनाव, सिन्थेटिक उत्तेजना र कोलाहलको प्रभावका कारण। तर यो रोग देशका जिल्लाहरूमा पनि फैलिएको छ। हावाको तरङ्गले तनाव फैलाउँछ। मसँग एउटी वृद्ध महिलाले रमाइलो गरिन्, जसले यस विषयमा कुरा गर्दै भनिन्, जिन्दगी धेरै दिनको छ। त्यो टिप्पणीले पक्कै पनि दैनिक जीवनमा दबाब, जिम्मेवारी र तनावको बारेमा धेरै कुरा बोल्यो। यसको निरन्तर जोरदार माग हामीसित दबावको उत्तेजक छ।
अमेरिकाको यो पुस्ता तनावमा यत्तिको अभ्यस्त छैन कि धेरैलाई यो बिना सहज नहुने दुखी अवस्था छ कि भनेर आश्चर्यचकित हुन्छ। हाम्रा पुर्खाहरूलाई चिनिने जङ्गल र उपत्यकाहरूको गहिरो सान्त्वना उनीहरूका लागि 94 अभ्यस्त अवस्था हो। तिनीहरूको जीवनको यति गहिरो छ कि धेरै उदाहरणहरूमा तिनीहरूसँग भौतिक संसारले प्रदान गर्ने शान्ति र सान्त्वनाका स्रोतहरूलाई आकर्षित गर्न असक्षमता छ। एक गर्मीको दिउँसो मेरी श्रीमती र म जङ्गलमा लामो पैदल यात्रा गर्न गयौँ। हामी अमेरिकाको एक उत्कृष्ट प्राकृतिक पार्कमा रहेको सुन्दर ताल मनमोहक माउन्टेन हाउसमा रोकिरहेका थियौँ। 75,000 एकर भर्जिन पहाडको बीचमा जङ्गलमा रत्न जस्तै रहेको ताल छ। मनमोहक शब्दको अर्थ आकाशमा ताल हो। युगहरू पहिले पृथ्वीको धेरै विशाल उथलपुथलले यी सरासर चट्टानहरू फ्याँक्यो। तपाईँ गहिरो जङ्गलबाट बाहिर निस्केर कुनै महान प्रोमन्टरीमा आउनुहुन्छ र पहाडहरूका बीचमा रहेका ठूला उपत्यकाहरू चट्टानले भरिएका र सूर्य जस्तै पुरातन आफ्ना आँखाहरू हेर्नुहोस्। यी जङ्गलहरू, पहाड र उपत्यकाहरू यस संसारको हरेक भ्रमबाट निश्चित रिट्रिट हुनुपर्छ। आज दिउँसो हामी हिँड्दै त्यहाँ गर्मीको वर्षा र घामको मिश्रण थियो। हामी भिजेका थियौँ र यसको बारेमा अलि चिन्तित हुन थाल्यौँ, किनभने यसले हाम्रो लुगाबाट प्रेस निकालेको थियो। त्यसपछि हामीले एक अर्कालाई भन्यौँ कि सफा पानीले भिज्दा मानिसलाई हानि हुँदैन। पानीले अनुहारमा चिसो र ताजा महसुस गर्छ र तपाईँ सधैँ घाममा बसेर आफैलाई सुकाउन सक्नुहुन्छ। हामी रुखमुनि हिँड्यौँ र कुरा गऱ्यौँ, चुप लाग्यौँ। हामी सुनिरहेका थियौँ, सुन्दै गहिरो शान्तता। कडा अर्थमा काठहरू कहिल्यै स्थिर हुँदैनन्। त्यहाँ जहिले पनि प्रक्रियामा ठूलो गतिविधि हुन्छ, तर हामीले यसको सञ्चालनको विशालतालाई ध्यान दिएर कुनै कडा आवाज गर्दैन। प्रकृतिको आवाज शान्त र सामञ्जस्यपूर्ण छ। यो सुन्दर दिउँसो प्रकृतिले हामीमाथि निको पार्ने सान्त्वनाको हात राख्दै थियो। हामीले वास्तवमा तनाव हटेको महसुस गर्छौँ, जसरी हामी यो अर्थ मन्त्र अन्तर्गत पढिरहेका थियौँ। सङ्गीतको लागि के पास हुन्छ भन्ने बेहोस आवाजहरू हामीलाई आयो। यो जिटरबग विविधताको नर्भस उच्च किसिमको सङ्गीत थियो। यति बेला जङ्गलबाट तीनजना युवा, दुई युवती र एकजना युवक आए। पछिल्लो एक पोर्टेबल रेडियो बोकिरहेको थिए। तिनीहरू तीनजना युवा सहरका मानिसहरू जङ्गलमा हिँड्न बाहिर निस्केका थिए र दुःखद रूपमा तिनीहरूको आवाज तिनीहरूसँगै लिएर आएका थिए। तिनीहरू पनि राम्रा युवा मानिसहरू थिए, किनभने तिनीहरू रोकिए। हामीले तिनीहरूसँग रमाइलो कुराकानी गऱ्यौँ। त्यो चिज बन्द गरेर जङ्गलको सङ्गीत सुन्न उनीहरूलाई सोध्ने कुरा मलाई लाग्यो, तर तिनीहरूलाई निर्देशन दिनु मेरो व्यवसाय हो जस्तो मलाई लागेन र अन्तमा उनीहरू आफ्नो बाटो लागे। हामीले उनीहरूले भोग्नु परेको नोक्सानीको टिप्पणी गरेनौँ कि उनीहरूले यस शान्तिमा पार गर्न सक्छन्। संसार जत्तिकै पुरानो सङ्गीत सद्भाव र धुनलाई सुन्दैन जसको मानिसले कहिले हावाको गीत बराबरी गर्न सकेन। रुखहरू, चराहरूको मिठो नोटहरू तिनीहरूको हृदय बाहिर गाउँछन्। गोलाहरूको सङ्गीतहरूको सम्पूर्ण पृष्ठभूमि छ। यो अझै पनि अमेरिकामा हाम्रो जङ्गल र ठुला मैदानहरू, हाम्रो उपत्यकाहरूमा, हाम्रो पहाडको महिमाहरूमा र जहाँ बालुवाको नरम किनारमा समुद्रको फोमहरू पाइन्छ। हामीले यसको उपचारको फाइदा उठाउनुपर्छ। तिनीहरू एकान्त ठाउँमा आऊ र केही समय आराम गर। मैले यी शब्दहरू लेख्दा र तिनीहरूलाई यो राम्रो सल्लाह दिँदा मलाई त्यही सत्यको अभ्यास गर्न आफैमा सम्झाउन आवश्यक भएको उदाहरण सम्झाउँछु, जसले मोड दिन्छ। हामीले सधैँ शान्त रहनु, आफूलाई अनुशासन दिनै पर्छ। यदि हामीले यसको आशा गर्छौँ भने हाम्रो जीवनमा लाभ यसैमा छ। शरद ऋतुको एकै दिन श्रीमती पिल र मैले आफ्ना छोराहरूको जोङलाई डियरफिल्ड एकाडेमी भेट्न म्यासाचुसेटको यात्रा गऱ्यौँ। हामीले उहाँलाई भन्यौँ कि हामी 11 बजे आइपुग्छौँ। हामी तुरुन्तै राम्रो पुरानो अमेरिकी चलनमा गर्व गर्छौँ। तसर्थ समय तालिका अलिक ढिलो भएकोले हामी शरद ऋतु परिदृश्य मार्फत डरलाग्दो गतिमा ड्राइभ गरिरहेका थियौँ। मेरी श्रीमतीले भनिन्, नर्मन, तपाईँले यो उज्यालो पहाड देख्नुभयो? कुन पहाड? मैले सोधेँ। त्यसपछि यो भर्खर अर्कोतर्फ गयो। उनले वर्णन गरे, यो सुन्दर रुखलाई हेर। कुन रुख? म पहिले नै यो रुखभन्दा 1 माइल अघि थिएँ। यो मैले देखेको सबैभन्दा गौरवशाली दिनहरूमध्ये एक हो। मेरी श्रीमतीले भनिन्, तपाईँ कति सम्भवतः अक्टोबर यी न्यू इङ्ल्यान्ड पहाडहरू जस्तै अद्भुत रङहरू कल्पना गर्न सक्नुहुन्छ। वास्तवमा, उनले भनिन्, यसले मलाई भित्रैबाट खुसी बनाउँछ। उनको त्यो भनाइले मलाई यति प्रभावित बनायो कि मैले कार रोकेर शरद ऋतुको रङमा सजिएका अग्लो पहाडहरूले घेरिएको तालमा 1/4 माइल फर्केँ। हामी बस्यौँ र ध्यान गऱ्यौँ। भगवानले हाम्रो आफ्नो प्रतिभा र सिपले त्यो दृश्यलाई विभिन्न रङहरूमा चित्रित गर्नुभएको थियो जुन उहाँ एक्लै मिसाउनुहुन्छ। तालको शान्त पानीमा उहाँको महिमाको प्रतिबिम्बित दर्शन थियो, किनकि यो दर्पण जस्तो पोखरीमा पहाडलाई बिर्सन नसकिने चित्रण गरेको थियो। धेरै बेर हामी एक शब्द बिना बस्यौँ। अन्तत मेरी श्रीमतीले एकमात्र उपयुक्त कथनले मौनता तोडिन्, जुन एकले भन्न सक्छ, उहाँले मलाई शान्त पानीको छेउछाउ लैजानुहुन्छ। हामी 11 बजे डियरफिल्ड आइपुग्यौँ, तर हामी थाकेनौँ। वास्तवमा हामी गहिरो स्फूर्ति पाएका थियौँ। यस तनावलाई कम गर्न मद्दतको लागि जुन हाम्रो मानिसहरूलाई जताकतै हाबी भएको देखिन्छ, तपाईँ आफ्नो गति घटाएर सुरु गर्न सक्नुहुन्छ। त्यसो नगर्नको लागि तपाईँले ढिलो शान्त आवश्यक छ। धुवाँ नपार्नुहोस्, नआत्तिनुहोस्, शान्त रहने अभ्यास गर्नुहोस्, शान्तिलाई अभ्यास गर्नुहोस् जसले हामी समझलाई पार गर्छ। यसपछि तपाईँ भित्रको शान्त शक्तिको भावनालाई ध्यान गर्नुहोस्। मेरो एक साथी जो दबावको परिणामस्वरूप बलपूर्वक आराम गर्न बाध्य भएको थियो, मलाई लेख्यो, यो लागू गरेको रिट्रिट धेरै पाठ सिकेको छ। अब मलाई पहिलेभन्दा राम्रो थाहा छ। शान्तमा हामी उहाँको उपस्थितिको बारेमा सचेत हुन्छौँ। जीवन अस्तव्यस्त हुन सक्छ, तर हिलो पानी लाउसे भन्छन्, उभिनुहोस्, स्पष्ट हुनेछ। एक चिकित्सकहरूले एक बिरामी एक आक्रामक गो गेटर प्रकारका व्यापारीलाई केही सन्की सल्लाह दिए। उत्साहका साथ उनले डाक्टरलाई आफूले गर्नुपर्ने ठूलो परिणामको काम तुरन्तै यो काम पुरा गर्नुपर्ने बताए। म हरेक रात मेरो ब्रिफ केस घर लैजान्छु र त्यो कामले भरिएको छ। उनले नर्भस इन्फ्लेक्सनको साथ भन्यो, तिमी किन राति काम घर लैजान्छौ? डाक्टरले चुपचाप सोधे। मैले गर्नै पर्छ। उसलाई रिस उठ्यो। अरू कसैले पनि केही गर्न सक्दैन वा तपाईँलाई मद्दत गर्न सक्छ? डाक्टरलाई सोध्यो। होइन, यो मानिसले टाँस्यो। के गर्न सक्ने म मात्र हुँ। यो एकदम सही हुनुपर्छ। म एक्लै यो गर्न सक्छु। जस्तै यो गर्नै पर्छ र यो चाँडै गर्नुपर्छ भन्ने कुरा ममा भर पर्छ। मित्रहरू, यो प्रेस्क्रिप्सन थियो भने विश्वास नगर्नुहोस्। उनले बिरामीलाई काम गर्ने दिनमा 2 घन्टा निकालेर लामो पैदल हिँड्नुपर्ने थियो। त्यसपछि उनले हप्तामा आधा दिन बिदा लिने र त्यो आधा दिन चिहानमा बिताउने थियो। अचम्म मान्दै बिरामीले सोध्यो, मैले आधा दिन चिहानमा किन बिताउने? किनभने डाक्टरले जवाब दिए, म चाहन्छु कि तपाईँ वरिपरि घुम्नुहोस् र त्यहाँ स्थायी रूपमा रहेका मानिसहरूका चिहानहरू हेर्नुहोस् र म चाहन्छु कि तपाईँले यस तथ्यलाई ध्यान दिनुहोस् कि तिनीहरूमध्ये धेरै त्यहाँ छन्, किनभने तिनीहरूले सोचेका थिए कि तपाईँ जस्तै सारा संसार तिनीहरूको काँधमा बसेको छ। गम्भीर तथ्यमा ध्यान गर्नुहोस् कि जब तपाईँ त्यहाँ स्थायी रूपमा पुग्नुहुन्छ, संसार उस्तै चल्नेछ। तपाईँ त्यत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँले अहिले गरिरहेको काम अरूले गर्न सक्षम हुनेछन्। म तपाईँलाई ती चिहानहरूमध्ये एउटामा बसेर यो भनाइ दोहोर्याउन सुझाव दिन्छु। तपाईँको दृष्टिमा हजारौँ वर्ष तर हिजो जस्तै छ जब यो बितिसकेको छ र रातको घडी जस्तै छ। बिरामीले सोच्न सक्यो। उसले आफ्नो गति सुस्त बनायो। उसले अधिकार प्रत्यार्जन गर्न सिक्यो। उसले आफ्नो महत्त्वको उचित अनुभूति हासिल गर्यो। उसले रिस उठ्न छोड्यो। ऊ शान्त भयो र यो थप्न सकिन्छ। उसले राम्रो काम गर्छ। उसले अझ सक्षम संस्थाको विकास गरिरहेको छ र उसले आफ्नो व्यवसाय राम्रो अवस्थामा रहेको स्वीकार गर्दछ। एक प्रमुख निर्माता तनावबाट पीडित थिए। वास्तवमा उहाँ मनको धेरै उच्च फ्रेममा हुनुहुन्थ्यो। उहाँ आफैले यसलाई वर्णन गरे झैँ उनी हरेक दिन बिहान ओछ्यानबाट हाम फालेर तुरुन्तै उच्च गियरमा लागे। उनी यति हतार र चकचकीमा थिए कि उनले नरम उमालेको अन्डाबाट बिहानको खाजा बनाए, किनभने ती छिट्टै चिप्लिन सक्थे। यो व्यस्त गतिले उहाँलाई दिउँसोको समयमा थिचोमिचो पारेको थियो। हरेक रात थकित भएर ओछ्यानमा सुत्थे। यस्तो हुन्छ कि उनको घर रुखको बगैँचामा अवस्थित छ। एक दिन बिहान सबेरै सुत्न नसकेर उनी उठेर झ्यालको छेउमा बसे। उनलाई रातको निद्रामा चरा निस्केको हेर्न मन लाग्न थाल्यो। उनले याद गरे कि एउटा चरा आफ्नो पखेटामुनि टाउको राखेर सुतिरहेको छ।
प्वालले चारैतिर तानेको छ। जब उनी बिउजे, उनले आफ्नो प्वाखको मुनिबाट आफ्नो बिल निकाले। वरिपरि निद्रामा हेरेर एक खुट्टा यसको पुरा लम्बाइमा फैलिए। यस बीचमा जब पत्ता जस्तै फैलिएसम्म खुट्टामा पखेटा ताने। उनले खुट्टा र पखेटालाई पछाडि तानेर त्यसपछि अर्को खुट्टा र पखेटाले उही प्रक्रिया दोहोर्यायो, जहाँ उनले स्वादिष्ट सानो बिरालोको लागि आफ्नो टाउको फेरि प्वाखहरूमा राखे। त्यसपछि टाउको आयो। यसपटक चराले उत्सुकता साथ वरिपरि हेरे, आफ्नो टाउको पछाडि फ्याँक्यो, आफ्नो पखेटा र खुट्टा थप दुई ठुला फैल्यायो। त्यसपछि उसले आफ्नो गीत पठायो, त्यो दिनको लागि एक रोमाञ्चक मधुर प्रशंसाको गीत, जसको साथ ऊ खुट्टाबाट तल झर्यो, आफैले चिसो पानी पिएर खाना खोज्न थाल्यो। मेरो अग्लो साथीले मनमनै भन्यो, यदि चराहरू यसरी उड्छन्, ढिलो र सजिलो जस्तै मेरो लागि दिनको सुरुवात त्यसरी गर्नु किनकि राम्रो तरिका होइन। उनले वास्तवमा त्यही प्रदर्शनको माध्यमबाट गाउन गाए र याद गरे कि गीत एक विशेष लाभदायक कारक थियो। यो एक हृदय संयन्त्र थियो। म गाउन सक्दिनँ, ऊ हाँस्यो, तर मैले कुर्सीमा चुपचाप बसेर गाउने अभ्यास गरेँ। धेरैसो भजन र खुसीका गीत गाएँ। कल्पना गर्नुहोस्, म गाउँछु, तर मैले गाएँ। मेरी श्रीमतीले सोचिन् कि म मेरो होसविहीन छु। चरामा मसँग एउटै कुरा थियो कि मैले थोरै प्रार्थना गरेँ। त्यसपछि चराले जस्तै मलाई धेरै केही खानेकुराहरू लाग्यो र मलाई यो ब्रेकफास्ट बेकन अन्डा चाहियो र मैले मेरो समय लगाएँ। त्यसपछि म रिलिज फ्रेममा काम गर्न गएँ। यसले पक्कै पनि मलाई तनाव माइनस गर्नको लागि सुरु गर्यो। मैले मलाई शान्तिपूर्ण र आरामदायी तरिकाले दिन बिताउन मद्दत गरोस्। के तपाईँले कहिले आफ्नो मांसपेशी, आफ्नो जोर्नीहरूमा भगवानको शान्ति हुनुको महत्त्वलाई विचार लिनु गर्नुभएको छ? सायद तपाईँको जोर्नीहरू त्यति दुख्ने छैनन् र तिनीहरू भगवानको शान्ति हुन्छ। तपाईँको मांसपेशीहरूलाई भगवानको सम्बन्धसँग काम गर्नेछ र भगवानले शान्ति कार्यलाई नियन्त्रण गर्न सृष्टि गरे। हरेक दिन आफ्नो मांसपेशीहरू र आफ्नो जोर्नीहरू तपाईँको स्नायुसँग बोल्नुहोस्। आफैलाई चिन्ता नगर्नुहोस्, ओछ्यानमा आराम गर्नुहोस्। टाउकोदेखि खुट्टासम्म प्रत्येक मांसपेशी बारेमा सोच्नुहोस्। प्रत्येकलाई भन्नुहोस् कि भगवानको शान्तिले तपाईँलाई छुन्छ। त्यसपछि आफ्नो सम्पूर्ण शरीर र त्यो शान्ति अनुभूतिको अभ्यास गर्नुहोस्। समयावधिमा तपाईँको मांसपेशी र जोर्नीहरूले ध्यान दिनेछन्। ढिलो हुनुहोस्। तपाईँले वास्तवमै जे चाहनुहुन्छ त्यहाँ त्यो हुन्छ नै। यदि तपाईँले जुन तनाव बिना, दबाव बिना त्यसतर्फ काम गर्नुभयो भने, यदि भगवानको निर्देशन र उहाँको सहज र अविचलित गतिमा अगाडि बढ्दै जानुहोस्। यदि तपाईँले यसलाई मिस गर्नुभयो भने सायद तपाईँले यसलाई छुटेको हुनुपर्छ। त्यसो भए निश्चित रूपमा एक सामान्य प्राकृतिक ईश्वर आदेशित गति विकास गर्न खोज्नुहोस्। अभ्यास र मानसिक शान्त संरक्षण गर्नुहोस्। सबै नर्भस उत्तेजना छोड्ने कला सिक्नुहोस्। यो गर्नको लागि अन्तरालमा रोक्नुहोस् र पुष्टि गर्नुहोस्। अब म स्नायु उत्तेजना त्याग्छु। यो मबाट बगिरहेको छ। म शान्तिमा छु। धुवाँ नपर्नुहोस्, नआत्तिनुहोस्, शान्त रहने अभ्यास गर्नुहोस्। जीवनको एक कुशल अवस्था प्राप्त गर्न म शान्तिपूर्ण विचारहरू सोच्ने अभ्यासमालाई सिफारिस गर्दछु। हरेक दिन हामी शरीरको उचित हेरचाह र डिजाइन गरिएका कार्यहरूको श्रृङ्खला प्रदर्शन गर्छौँ। हामी नुहाउँछौँ, दाँत माझ्छौँ, व्यायाम गर्छौँ। यस्तै प्रकारले दिमागलाई स्वस्थ राख्न समय र योजनाबद्ध प्रयास गर्नुपर्छ। यसो गर्ने एउटा तरिका भने चुपचाप बस्नु र मनबाट शान्त विचारहरूको श्रृङ्खला पास गर्नु हो। उदाहरणको लागि विचारहरूको माध्यमबाट एक अग्लो पहाडको सम्झना, एक धमिलो उपत्यकाका एक घामको धब्बा, टाउको ट्राउट धारा, पानीमा चाँदीको चाँदनीको सम्झना गर्नुहोस्। हरेक 24 घन्टामा कम्तीमा एकपटक दिनको सबैभन्दा व्यस्त भागमा जानी जानी तपाईँले जे गर्दै हुनुहुन्छ 10 वा 15 मिनटको लागि रोक्नुहोस् र निर्ममता अभ्यास गर्नुहोस्। त्यहाँ समय र यो डेटापूर्वक हाम्रो टाउको गति जाँच गर्न आवश्यक छ र जोड दिनुपर्छ कि रोक एक मात्र रोक्न तरिका हो। म एक व्याख्यान मितिमा एक निश्चित सहर गएको थिएँ र रेलमा एक समितिले भेटेँ। मलाई एउटा पुस्तक पसलमा लगियो जहाँ मेरो अटोग्राफ पार्टी थियो र त्यसपछि अर्को पुस्तक पसलमा जहाँ अर्को अटोग्राफ पार्टी आयोजना गरेको थियो। त्यसपछि तिनीहरूले मलाई खाजामा लगे। खाजा खाइसकेपछि मलाई बैठकमा लगियो। बैठकपछि मलाई फेरि होटलमा लगियो जहाँ मैले मेरो लुगा परिवर्तन गरेर रिसेप्सनमा लगियो जहाँ मैले सयौँ मानिसहरूलाई भेटेर 3 गिलास फलफुलको जुस पिएँ।
त्यसपछि मलाई होटलमा फिर्ता लगियो। मसँग डिनरको लागि 20 मिनट समय छ भने जब म लुगा लगाइरहेको थिएँ, टेलिफोनको घन्टी बज्यो र कसैले भने हतार गर्नुहोस्, हामी हतारमा खाना खान जानुपर्छ। उत्साहित हुँदै मैले बताउँदै भने, म हतार हतार गर्छु। म कोठाबाट हतारिएर त्यति उत्साहित थिएँ कि मैले तालामा चाबी पाउन सकिनँ। हतार हतार मैले आफैलाई महसुस गरेँ, मैले पूर्ण रूपमा लुगा लगाएको छु। लिफ्टतिर हतारिँदै थिएँ। एकाएक म रोकिएर मेरो सास निस्किएको थियो। मैले आफैलाई सोधेँ, यो सब के हो? यो अविरल भिडको अर्थ के हो? यो हास्यात्मक छ। त्यसपछि मैले स्वतन्त्रताको घोषणा गरेँ र भने, मलाई खानामा जान कुनै वास्ता छैन। मैले यो रात्रि भोजमा जानु पर्दैन र मैले भाषण दिनु पर्दैन। त्यसैले जानी जानी बिस्तारै म कोठामा फर्किएर ढोका खोल्न मेरो समय लिएँ। मैले तलको मान्छेलाई फोन गरेर भने, यदि तपाईँ खाना खान चाहनुहुन्छ भने अगाडि जानुहोस्। यदि तपाईँ मेरो लागि ठाउँ बचाउन चाहनुहुन्छ भने केही समयपछि तल हुनेछु। तर म अब हतार गर्ने छैन। त्यसैले मैले मेरो कोट हटाएँ, बसेँ, मेरो जुत्ता फुकालेँ, मेरो खुट्टा टेबलमाथि राखेँ, बसेँ। त्यसपछि मैले धेरै बिस्तारै 181औँ पढेँ र मेरा आँखाहरू पहाडतिर उठाउनेछु जहाँबाट मेरो मद्दत हुनेछ। मैले किताब बन्द गरेँ। त्यसपछि अलिकति कुरा गरेँ, आउनुहोस् एक ढिलो थप आरामदायी जीवन जिउन सुरु गरौँ। त्यसपछि मैले पुष्टि गरेँ, भगवान यहाँ हुनुहुन्छ र उहाँको शान्तिले मलाई छुन्छ। मलाई खानाको लागि केही चाहिँदैन, मैले तर्क गरेँ। म जे भए पनि धेरै खान्छु, यसबाहेक रातको खाना बाहेक धेरै राम्रो हुने छैन। यदि म अहिले शान्त छु भने म 8 बजे राम्रो भाषण दिनेछु। त्यसैले म त्यहाँबाट आराम गरेर 15 मिनट प्रार्थना गरेँ। यो कोठाबाट बाहिर निस्कँदा मैले पाएको शान्ति र व्यक्तिगत निपुणताको भावना म कहिले बिर्सने छैन। मैले केही कुरामाथि विजय हासिल गरेको भावनात्मक रूपमा आफूलाई नियन्त्रणमा लिएको गौरवमय अनुभूति थियो। र जब म भोजन कक्षामा पुगेँ, अरूले भर्खरै पहिलो पाठ्यक्रम पुरा गरेको थिए, जुन सामान्य सहमतिमा कुनै ठूलो हानि थिएन। यो घटना निको पार्ने उपस्थितिको अद्भुत अद्भुत थियो। मैले र यी मूल्यहरूलाई केवल रोकेर चुपचाप निष्कपट प्रार्थना गरेर केही क्षणका लागि शान्तिपूर्ण विचारहरू गरेर प्राप्त गरेँ। चिकित्सकहरूले सामान्यतया रिस वा चिन्ता नगर्ने दर्शन र पद्धतिको अभ्यासलाई गरेर धेरै शारीरिक समस्याहरूबाट बच्न हटाउन सकिन्छ जस्तो लाग्छ। न्युयोर्कका एक प्रख्यात नागरिकले मलाई उहाँको डाक्टरले उहाँलाई हाम्रो क्लिनिकमा आउन सुझाव दिनुभएको, किनभने उहाँका चिकित्सकले भने, तपाईँले जीवनको शान्त दर्शन विकास गर्न आवश्यक छ। मेरो डाक्टरले म आफैलाई सीमामा ढकेलेको छु भन्छन्। उसले मलाई धेरै तनावमा छु, धेरै डरलाग्दो छु, म धेरै धुवाँ गर्छु, चिन्तित छु भन्छ र उसले निष्कर्ष निकाले, मेरो डाक्टरले एकमात्र निश्चित उपचार भनेको उसले जीवनको शान्त दर्शनले विकास गर्नु हो भनेर घोषणा गर्छ। मेरो आगन्तुक उठेर भुइँलाई गति दियो, त्यसपछि माग्यो र संसारमा म कसरी यो गर्न सक्छु? यो भनिएको भन्दा धेरै सजिलो छ। त्यसपछि यो उत्तेजित सज्जनले भने कि उहाँको डाक्टरले उहाँलाई जीवनको यो शान्त दर्शन विकास गर्न केही सुझावहरू दिनुभएको छ। उल्लेखित सुझावहरू साँच्चै बुद्धिमानी थिए, तर उसले भने, तब डाक्टरले मलाई यहाँ मानिसहरूलाई भेट्न सुझाव दिए, किनकि यदि मैले धार्मिक विश्वासलाई व्यावहारिक रूपमा प्रयोग गर्न सिकेँ भने मलाई मानसिक शान्ति दिनेछ र मेरो रक्तचाप घटाउनेछ भन्ने उहाँलाई लाग्छ। त्यसपछि म शारीरिक रूपमा राम्रो महसुस गर्नेछु। डाक्टरको प्रेस्क्रिप्सन विवेकपूर्ण छ भन्दै बुझ्दै गर्दा उनले गुनासो गर्दै म जस्तो ठुलो स्वभावको 50 वर्षको मान्छेले अचानक जीवनहरूको बानी परिवर्तन गरेर यो तथाकथित शान्त जीवनको दर्शन कसरी विकास गर्न सक्छ? यो साँच्चै एउटा समस्या जस्तो देखिन्थ्यो, किनकि उहाँ उत्तेजित र विस्फोटक स्नायुको बन्डल हुनुहुन्थ्यो। उसले भुइँमा गति लियो र उसले टेबललाई ठक्कर दियो र उसको आवाज उच्च थियो। उसले पूर्ण रूपमा विचलित र चकित भएको मानिसको छाप दियो। स्पष्ट रूपमा उहाँ आफ्नो सबैभन्दा खराबी देखाइरहनु भएको थियो, तर उहाँले आफ्नो व्यक्तित्वको भित्री अवस्थालाई स्पष्ट रूपमा प्रकट गर्दै हुनुहुन्थ्यो र यसरी प्राप्त भएको अन्तर्दृष्टिले हामीलाई उहाँलाई अझ राम्रोसँग बुझ्न मद्दत गर्ने मौका दियो। जब मैले उहाँलाई शब्दहरू सुनेर उहाँको मनोवृत्ति अवलोकन गरेँ, मैले फेरि बुझेँ किन मानिसहरूमाथि हाम्रो उल्लेखनीय पकड राख्नुभएको, किनभने उहाँसँग यस्ता समस्याको जवाब छ। मैले अचानक कुराकानीको लाइनमा परिवर्तन गरेँ, यो तथ्य प्रमाणित गरेँ। कुनै एक परिचयात्मक शब्दहरू बिना नै मैले केही पदहरू सुनाउन थालेँ, जस्तै हे सबै श्रम र भारीले दबिएका हो, म कहाँ आयो, म तिमीहरूलाई विश्राम दिनेछु, म फेरि मेरो शान्ति र तिमीलाई दिन्छु, संसारले दिन्छ, मेरो हृदय विचलित नहोस् र नडराऊ। अझै पनि तपाईँले उहाँलाई शान्तिमा राख्नुहुन्छ जसको दिमाग तपाईमा रहन्छ। मैले यी शब्दहरू बिस्तारै जानी जानी चिन्तनशील रूपमा पढेँ। यसबाट मेरो आगन्तुक उत्तेजित हुन छोड्यो र उनको मनमा सन्नाटा आयो अनि हामी चुपचाप बस्यौँ। यस्तो लाग्थ्यो कि हामी धेरै मिनट बस्यौँ, सायद त्यो लामो थिएन, तर अन्ततः उनले गहिरो सास फेर्यो। किन यो हास्यात्मक छ भने म धेरै राम्रो महसुस गर्छु। यो विचित्र होइन। मलाई लाग्छ कि यी शब्दले यो गरे। यो शब्दहरू मैले होइन, मैले जवाब दिएँ। यद्यपि तिनीहरूले दिमागमा उल्लेखनीय प्रभाव पार्छन्, तर त्यति बेला गहिरो कुरा भयो। उसले एक मिनेट अघि तपाईलाई छोयो। निको पार्ने स्पर्श भएको चिकित्सक त्यो कोठाबाट उपस्थित थियो। मेरो आगन्तुकले यो दाबीमा कुनै अचम्मको प्रमाण देखाएन, तर उत्सुकता र उत्तेजित रूपमा सहमत भयो र उनको अनुहारमा विश्वास लेखिएको थियो। त्यो सही हो। मैले उहाँलाई महसुस गरेँ, बुझेँ। अब मैले बुझेँ। मलाई जीवनको शान्त दर्शन विकास गर्न मद्दत पक्कै पनि हुनेछ। यो मानिसले अहिले बढ्दो हजारौंले पत्ता लगाएको कुनै फेला पारे कि ईसाई धर्मका सिद्धान्त र विधिहरू सरल विश्वास र अभ्यासले शान्ति र शान्तता ल्याउँछ र यसले शिर, दिमाग र आत्मामा नयाँ शक्ति ल्याउँछ। यो आक्रोश र रिस उठाउनको लागि उत्तम एन्टिडोज हो। यसले एक व्यक्तिलाई शान्त बन्न र यसरी शान्तिको नयाँ स्रोत ट्याप गर्न मद्दत गर्दछ। निसन्देह यो मान्छेलाई सोच र अभिनयको एक एक ढाँचा सिकाउन आवश्यक थियो। आध्यात्मिक संस्कृतिको क्षेत्रमा विज्ञहरूले लिखित साहित्यको सुझाव दिएर यो काम आंशिक रूपमा गरिएको थियो। उदाहरणको लागि हामीले उहाँलाई मण्डली जाने शिवको पाठ दियौँ, तर हामीले यसरी बोलिरहँदा पक्कै पनि नयाँ कुराहरू थाहा पाइसक्नु भएको थियो होला। हामीले उहाँलाई मण्डलीको आदर्श आराधनालाई उपचार कसरी बनाउने भनेर देखायौँ। उहाँलाई प्रार्थना विश्रामको वैज्ञानिक प्रयोग निर्देशन दिएको थियो र यही अभ्यासको फलस्वरूप उनी अन्ततः स्वस्थ मानिस बने र यस कार्यक्रमलाई पछ्याउन र इमान्दारीपूर्वक यी सिद्धान्तहरूलाई दिनौँ अभ्यासमा राख्न इच्छुक जो कोहीले पनि मलाई विश्वास छ आन्तरिक शान्ति र शक्तिको विकास गर्न सक्छ। यी सबै विधिहरू यस पुस्तकमा उल्लेखित छन्। भावनात्मक नियन्त्रण प्राप्त गर्न निको पार्ने विधिको दैनिक अभ्यास पहिलो महत्त्वपूर्ण छ। भावनात्मक नियन्त्रण कुरा जादुई र सजिलो तरिकामा प्राप्त गर्न सकिँदैन। तपाईँले यसलाई केवल किताब पढेर विकास गर्न सक्नुहुन्छ, यद्यपि यो प्राय उपयोगी हुन्छ। एकमात्र निश्चित विधि भनेको यसमा नियमित, निरन्तर र वैज्ञानिक रूपमा काम गरेर रचनात्मक विश्वासको विकास गर्नु हो। म सुझाव दिन्छु कि तपाईँ यस्तो प्राथमिक प्रक्रियामा सुरु गर्नुहोस्, जस्तै शारीरिक रूपमा स्थिर राख्ने अभ्यास। भुइँमा आफ्नो हात नराख्नुहोस्, बहस नगर्नुहोस् र माथि र तल हिँड्नुहोस्। कसैले शारीरिक चाल बढ्छ, त्यसैले सबैभन्दा सरल ठाउँमा सुरु गर्नुहोस्। यो हो शारीरिक आन्दोलन बन्द गर्नु। चुपचाप उभिनुहोस्, बस्नुहोस्, सुत्नुहोस्, निश्चित रूपमा आवाजलाई कम पिचमा राख्नुहोस्। शान्त नियन्त्रणको विकासमा सान्त्वनाको बारेमा सोच्न आवश्यक छ, किनकि शरीरले दिमागमा जाने विचारहरूको प्रकारलाई संवेदनशील रूपमा प्रक्रिया दिन्छ। यो पनि सत्य हो कि पहिले शरीरलाई शान्त बनाएर मनलाई शान्त बनाउन सकिन्छ, अर्थात् शारीरिक मनोवृत्तिले इच्छित मानसिक मनोवृत्तिलाई प्रेरित गर्छ। म साहसी भएको समितिको बैठकमा घटेको देखाएका घटनालाई मैले सम्बोधनमा उल्लेख गरेको छु। मलाई यो कथा सुन्ने र एकजना सज्जन त्यसमा धेरै प्रभावित थिए र यसको सत्यतालाई हृदयमा लिए। उनले सुझाव दिएका विधिहरूको प्रयास गरे र रिपोर्ट गरे कि उनको रिस र रिस नियन्त्रण गर्न धेरै प्रभावकारी भएको छ। म एक बैठकमा थिएँ जहाँ छलफल चलिरहेको थियो, जुन अन्ततः तितो भयो। टेम्पर्स फराकिलो हुँदै गइरहेको थियो। केही सहभागीहरू निश्चित रूपमा किनारामा थिए। कडा टिप्पणी पारित गरियो। अचानक एकजना मानिस उठ्यो, जानी जानी आफ्नो कोट फुकाल्यो र आफ्नो कलर खोल्यो र सोफामा पल्ट्यो। सबै छक्क परे। उसले सोधे, कसले सोधे कि उहाँ बिरामी हुनुहुन्छ? होइन, उसले भन्यो, मलाई राम्रो लाग्छ र म पागल हुन थालेको छु र मैले सिकेको छु कि पल्टेर पागल हुन गाह्रो हुन्छ। हामी सबै हाँस्यौँ र तनाव टुट्यो। त्यसपछि आफ्नो सन्की साथीले उसले आफैसँग सानो चाल चलाएको देखेर व्याख्या गर्न थाल्यो। उसको स्वभाव छिटो र जब उसले आफूलाई पागल भएको महसुस गर्यो, उसले आफ्नो मुठी समातेको र आफ्नो आवाज उठाइरहेको भेट्टायो। उसले जानी जानी आफ्ना औँलाहरू विस्तार गर्यो र उसको तनाव वा रिस बढेको अनुपातमा उसले आफ्नो आवाजलाई निराश पारेर अतिरञ्जित कम टोनमा कुरा गर्यो। तपाईँले बिस्तारै तर्क गर्न सक्नुहुन्छ, उनले मुस्कुराउँदै भने। यो सिद्धान्त भावनात्मक उत्तेजना, रिस र तनाव नियन्त्रण गर्न प्रभावकारी हुन सक्छ। धेरैले प्रयोग गरेर पत्ता लगाएका छन्। यसकारण सान्त्वना प्राप्त गर्नको लागि सुरुवात चरण भनेको आफ्नो शारीरिक प्रक्रियाहरूलाई अनुशासन दिनु हो।
तपाईँ छक्क पर्नुहुनेछ कि यसले तपाईँको भावनाको तापलाई कतिको चाँडो कम गर्न सक्छ र भावनात्मक तातो बन्द हुन्छ, रिस उठ्छ र चिन्ता कम हुन्छ। तपाईँले ऊर्जा र शक्ति बचत गर्नुहुनेछ। तपाईँ छक्क पर्नुहुनेछ। तपाईँ धेरै कम थकित हुनुहुनेछ। यसबाहेक यो फ्लेक्टिमिक र उदासीन अभ्यास एक राम्रो प्रक्रिया हो। एक हदसम्म सुस्त हुने अभ्यास पनि यसरी गठन भएका व्यक्तिहरू भावनात्मक ब्रेकको सम्भावना कम हुन्छन्। स्वाभाविक रूपमा एक व्यक्ति एक साङ्गठनिक व्यक्तिको उत्सव संवेदनशील प्रगति प्रक्रियाशीलता विशेषता गुमाउन चाहँदैन, तर फ्लेक्सिमिक हुनुको अभ्यासले यस्तो व्यक्तिलाई सन्तुलन भावनात्मक स्थितिमा ल्याउँछ। यो निम्न छ बिन्दुहरू सम्मिलित एउटा विधि हो जुन मैले व्यक्तिगत रूपमा धुवाँ र झगडा गर्ने प्रवृत्तिलाई कम गर्नको ठूलो सहयोगी फेला पारेको छु। मैले यसको प्रयोग गर्ने अनगिन्ती मानिसहरूलाई सुझाव दिएको छु। जसले यसलाई अभ्यास गर्छ उसको ठूलो मूल्य फेला पार्छ। एकमा कुर्सीमा आराम गरेर आफूलाई पूर्ण रूपमा कुर्सीमा समर्पण गर्नुहोस्। आफ्नो औलाहरू सुरु गरेर आफ्नो टाउको शीर्षमा अगाडि बढ्दै शरीरको प्रत्येक भागलाई आरामको रूपमा कल्पना गर्नुहोस्। मेरा औलाहरू मेरा अनुहारमा मांसपेशीहरू आराम छन् भनी विश्रामलाई पुष्टि गर्नुहोस्। दुईमा आफ्नो दिमागलाई आधीबेरीका तालहरूको सतहको रूपमा सोच्नुहोस्। छालहरू कोलाहलमा उचालिएको सोच्नुहोस्, तर अब छालहरू कम भएका छन् र छालको सतह शान्त र व्यवस्थित छ। तपाईँले देख्नुभएका सबैभन्दा सुन्दर र शान्त दृश्यहरूको बारेमा सोच्दै 2, 3 वा 2 पटक मिनट खर्च गर्नुहोस्। उदाहरणका लागि सूर्यास्तमा पहाड वा बिहानको सुनसानले भरिएको गहिरो उपत्यका वा दिउँसो जङ्गल वा तरङ्ग पानीमा चन्द्रमा सम्झनामा यी दृश्यहरू पुनर्जीवित गर्नुहोस्। बिस्तारै दोहोऱ्याउनुहोस्, चुपचाप प्रत्येक धुन बाहिर ल्याउनुहोस्। शान्त र शान्ति व्यक्त गर्ने शब्दको श्रृङ्खला जस्तै सान्त्वना यो धेरै जानी जानी शान्त तरिकाले भन्नुहोस्। तपाईँको जीवनमा समयको मानसिक सूची बनाउनुहोस्। जब तपाईँ सजग हेरचाहको बारेमा सचेत हुनुहुन्छ, भगवान्ले तपाईँलाई पक्कै पनि आशिष दिनुहुन्छ। सम्झिनुहोस् कि प्रत्येक जब ती चिन्तित हुनुहुन्थ्यो, उहाँले चिजहरू ठिकसँग ल्याउनु भयो र तपाईँको हेरचाह गर्नुभयो। त्यसपछि पुरानो त्यो पङ्क्तिको ठुलो स्वरमा पढ्नुहोस्। आफूले आफूलाई म ठिक छु भन्ने सोच्नुहोस्। यदि लामो समयसम्म तपाईँलाई को शक्तिले मलाई राखेको छ, निश्चित रूपमा यसले मलाई अझै अगाडि बढाउनेछ। निम्न कुराहरू दोहोऱ्याउनु जसलाई दिमागमा आराम र शान्त पार्ने अनुभूति शक्ति छ। तपाईँले उसलाई पूर्ण शान्तिमा राख्नुहुनेछ। जसको दिमाग तपाईँमा रहन्छ त्यो दिनको समय धेरै पटक दोहोऱ्याउनुहोस्। जब तपाईँसँग एक पलको अंश छ, यदि सम्भव छ भने यसलाई ठुलो स्वरमा दोहोऱ्याउनुहोस्, ताकि दिनको अन्त्यमा तपाईँले धेरै पटक भन्नुभएको छ कि यी शब्दहरूलाई सक्रिय आवश्यक पदार्थको रूपमा दिमागमा प्रवेश गर्ने तपाईँको सोचको हरेक क्षेत्रमा निको पार्ने चिजको रूपमा कल्पना गर्नुहोस्। दिमागबाट तनाव हटाउनको लागि यो सबैभन्दा राम्रो औषधि हो। तपाईँले यस अध्यायमा सुझाव गरिएका विधिहरू काम गर्दै जाँदा धुवाँ र झगडा गर्ने प्रवृत्ति बिस्तारै परिमार्जन हुनेछ। तपाईँको प्रगतिको प्रत्यक्ष अनुपातमा यस दुखी बानीले यस अघि निकालेको शक्ति र तपाईँको जीवनका जिम्मेवारीहरू पुरा गर्ने क्षमताहरू महसुस पक्कै पनि हुनेछ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। रिसाउन र चिन्तित हुन कसरी बन्द गर्ने भन्ने कुराका विशेष फोकसहरू यहाँ रह्यो यो अध्याय छको। मैले तपाईँहरूसँग सकारात्मक सोचको शक्ति के त यी कुराहरू तपाईँहरूसँग सेयर गरेँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, सबैमा सेयर गरिदिनु होला मित्रहरू। आजको यो बसाइ यति नै भन्नुपर्छ। बाँकी समय फेरि पनि तपाईँहरूसँग भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।